कुनै समय पेट्रोलमा 5 रुपैयाँ मूल्यवृद्धि हुँदा काठमाडौँका सडक तात्थे, सरकार दबावमा पर्थ्यो, आयल निगम घाटा खाएरै पनि मूल्य घटाउन बाध्य हुन्थ्यो। तर अहिले चुपचाप घन्टीमा भोट हालेका नागरिक 95 रुपैयाँसम्म मूल्यवृद्धि भइरहँदा पनि सहन बाध्य बनेका छन्। एक महिनामै पेट्रोलको मूल्य 62 र डिजेल 95 रुपैयाँले बढेको छ। सार्वजनिक सवारीको भाडा 18% सम्म बढेको छ। अझै बढाउन माग हुँदैछ। हवाई भाडा अहिलेसम्मकै धेरै महँगो भएको छ। तर कसैलाई महँगीले छोएको छैन, न सरकारलाई न प्रतिपक्षलाई। सबै तै चुप मै चुपको अवस्थामा महँगीको सत्कार गरिरहेका छन्। तर प्रश्न कसैले गर्न सक्ने अवस्था छैन, न समाधानको सुरसार छ। जबकि कुनै समय प्रतिपक्षमा रहेका बेला अहिले सरकारको नेतृत्व गरिरहेका पार्टीका सभापति मूल्य वृद्धिबारे आक्रोश पोख्दै आयल निगमको घाटा तथ्याङ्कमा प्रश्न उठाउँथे।
यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ?
अहिले यिनै रवि लामिछाने नेतृत्वको रासोपाले सत्ताको बागडोर सम्हालिरहेको छ। बालेन शाह नेतृत्वमा सरकार गठन भइसकेपछि मात्रै अहिलेसम्म 5 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको छ। युद्ध सुरु हुनुभन्दा अगाडि 142 रुपैयाँ लिटर रहेको डिजेल 137 पुगेको छ भने 157 रहेको पेट्रोलको मूल्य 219 पुगेको छ, जसले ढुवानीको लागत बढेर जनताको भान्सा मात्र महँगिएको होइन, देशको अर्थतन्त्रमै गम्भीर धक्का पुर्याइरहेको छ। तर अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यवृद्धिको हवाला दिएर लामिछानेले अहिलेसम्म बोल्न सकेका छैनन्। आफू सत्तामा नहुँदा सरकारको विरोध गरेर नथाक्ने रासोपा सांसदहरू समेत सरकारमा आएपछि बोल्न सकेका छैनन्।
अहिले नै चाहिँ यो भएन त्यो भएन भन्ने आवाज पनि उठिरहेका छन्। विशेष गरिकन मूल्य वृद्धिको कुराहरू, अहिले तेलको वृद्धिको कुराहरू चाहिँ उठिरहेका छन्। हामी आउनुभन्दा अगाडि नै भएको यो विश्वव्यापी रूपमा भएका कुराहरूलाई त कसैले नकार्न सक्दैन नि त।
यस्तै यता आम सर्वसाधारणहरूले समेत अहिलेको महँगीमा आवाज उठाउन सकेका छैनन्। विगतमा मूल्य वृद्धि हुँदा सडकमा राँके जुलुस निकालेर सरकारलाई खबरदारी गर्ने विभिन्न सङ्गठनहरू अहिले मौन बसेका छन्। यद्यपि संयुक्त विद्यार्थी सङ्गठनले पेट्रोलियम पदार्थको कर खारेज गरी मूल्य समायोजन गर्न माग गर्दै माइतीघरमा विरोध प्रदर्शन गरेको थियो, तर खासै प्रभावकारी भने देखिएन। सरकारले मध्यपूर्वको जारी तनावका कारण अन्तर्राष्ट्रिय बजारमै महँगी बढेकाले नेपालमा पनि बढेको बताउँदा विगतका सरकारलाई सराप्ने नेपालीहरू बालेन सरकारसँग भने सन्तुष्ट देखिएका छन्।
चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आरआर क्याम्पसबाट आगो उठ्थ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? कसका भेडा बाख्रा चराउनु गरेछन् ती विद्यार्थीहरू? हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137को तेल आज 237, 147को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ। एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनायो।
अहिले बजारमा महँगी बढ्नुको मुख्य कारण भनेको मध्यपूर्वमा चलिरहेको तनावले विश्व बजारमा बढेको कच्चा तेलको मूल्य हो, जहाँ नेपाल भारतीय आयल निगमसँग परनिर्भर छ। भारतले नै 15-15 दिनमा मूल्य समायोजन गरेर नेपाललाई तेल बेच्दै आएको छ। तर पछिल्लो पटक हप्ता दिनमै 2 पटकसम्म भाउ बढाएर पठाएकाले अहिले नेपाल त्यसैको चपेटामा परेको छ, जहाँ सरकारले पेट्रोलियम पदार्थ आयातमा लाग्ने 2 शीर्षकमा करमा 50% छुट दिने, यस्तै हप्तामा शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरे पनि तेलको मूल्य घट्न सकेको छैन। यही समस्या झेलिरहेका छिमेकी देशले भने आफ्ना जनतालाई सहुलियत दिइरहेका छन्। यहाँको सरकारले न त्यहाँको जुक्ति सिक्न खोजेको छ, न जनताको माग सुनिरहेको छ, न जनता नै सहुलियत खोजिरहेका छन्। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत देशमा इन्धन मूल्य नेपालको तुलनामा निकै सस्तो छ। भारतले नागरिकलाई राहत दिन अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार दैनिक डाइनामिक प्राइसिङ मार्फत मूल्य समायोजन गर्छ। यसका साथै मूल्य अस्वाभाविक बढ्दा केन्द्र सरकारले एक्सर्साइज ड्युटी र राज्य सरकारहरूले भ्याट घटाएर उपभोक्तालाई प्रत्यक्ष राहत दिने गरेका छन्। पाकिस्तानले मोटरसाइकल चालक र किसान लक्षित गर्दै पेट्रोलमा प्रति लिटर 100 पाकिस्तानी रुपैयाँ बराबर अनुदान दिन थालेको छ। तर प्रति महिना अधिकतम 20 लिटरमा यस्तो सुविधा पाइन्छ। 80 रुपैयाँसम्म छुट दिएको छ। बङ्गलादेशले पनि दैनिक करोडौंको सरकारी अनुदान दिइरहेको छ। आर्थिक रूपमा टाट पल्टिएको श्रीलङ्काले समेत 1 अर्ब स्थानीय मुद्राको विशेष राहत प्याकेज दिएको छ। क्षेत्रगत रूपमा राहत घोषणा गरिएको छ भने विद्युत महसुलमा राहत दिएको छ।
नेपालको सन्दर्भमा विद्युतीय सामग्रीको प्रयोग धेरै हुँदा समेत सरकारले महसुल छुट दिन समेत कन्जुसाइ गरिरहेको छ। सङ्कटको बेला सरकार चुपचाप बस्नु दिगो समाधान र जनताप्रतिको जिम्मेवार पक्कै होइन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।